बंगलादेशमा जारी बंगलादेश प्रिमियर लिग बीपीएलमा आफ्नो तेस्रो खेल खेलेका नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछानेले अर्को एक विकेट लिएका छन्। राजशाही वारियर्सबाट खेलिरहेका सन्दीपले शुक्रबार चट्टोग्राम रोयल्ससँगको खेलमा 4 ओभर बलिङ गर्दै 21 रन दिएर एक विकेट लिएका हुन्। उनले विपक्षी कप्तान मेहदी हसनको विकेट लिएका थिए। खेलमा राजशाही भने पराजित भयो। राजशाहीलाई चट्टोग्रामले अन्तिम बलमा 2 विकेटले हरायो। 129 रनको लक्ष्य चट्टोग्रामले अन्तिम बलमा 8 विकेटको क्षतिमा पूरा गर्यो। अन्तिम ओभरमा 10 रन आवश्यक हुँदा हसन नवाजले पहिलो र दोस्रो बलमा दुई दुई विकेट लिए भने तेस्रो बलमा चौका प्रहार गरे। त्यसपछि 2 बल डट खेलेका नवाजले अन्तिम बलमा 2 रन लिए। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको राजशाहीले 20 ओभरमा 9 विकेट गुमाएर 229 रन बनाएको थियो। सन्दीपले ब्याटिङमा 5 रन बनाएका थिए। सन्दीपले हालसम्म 3 खेल मात्रै खेलेका छन्। पहिलो खेलमा 2 विकेट लिएका थिए भने दोस्रो खेलमा 1 विकेट लिए। राजशाहीले भने 6 खेलमा 4 जितसहित 8 अङ्क जोडेर चौथो स्थानमा छ। आगामी दिनमा सन्दीपले कति विकेट लिएलान्? यस्तै खेल सामग्रीका लागि हाम्रो स्पोर्ट्स अपडेट च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।